स्वर्गीय राज्यमा सबैभन्दा महान को अथवा स्वर्गीय राज्यमा चाहिँ हामी कस्तो व्यक्ति प्रभुको राज्यमा हामी जान सक्छौँ, हामी चाहिँ प्रभुको राज्यमा जानलाई के गर्नुपर्छ अथवा के गर्नुपर्छ, के हुनुपर्छ? किनभने येशूका चेलाले चाहिँ येशूलाई सोध्नुभयो, प्रभु येशू स्वर्ग राज्यमा महान कसरी बनिन्छ, हामीले के गर्नुपर्छ? हामी तपाईँसँग समय बिताएका छौँ, तपाईँको पछि पछि लागेका छौँ, तपाईँका उपदेशहरू सुनेका छौँ, हामी तपाईँलाई विश्वास गरेका छौँ र हामीले चाहिँ स्वर्गीय राज्यमा महान को हुने? हामी 12 चेला छौँ, 12 चेलामध्ये को चाहिँ महान हुन्छ भनेर अनि प्रभु येशूलाई येशू ख्रीष्टका चेलाले चाहिँ भने। र प्रभु येशूले चाहिँ उनीहरूलाई जवाब दिनुभयो। उहाँले भन्नुभयो, तिमी स्वर्ग राज्यमा महान बन्नु छ भने तिमीहरू साना बालक जस्तै नम्र हुनुपर्छ। हालेलुया।
हालेलुया।
प्रभु येशूको जवाब दिएको थियो, तर उनले त्यो कुराको उत्तर आउँछ भन्ने कुरा, त्यो कुराको चाहिँ उत्तर आउँछ भन्ने कुरा येशूका चेलालाई थाहा थिएन, उनले सोचेका पनि थिएन। उनीहरूले प्रभुले चाहिँ के के भन्नुहुन्छ अथवा मसँग समय बढी बिताउने अथवा मेरो यो आज्ञा पालन गरेका व्यक्ति अनि यस्तो गरेको अनेक कुराहरू उनले सोचेका थिए। तर प्रभु येशूले भन्नुभयो, स्वर्ग राज्यमा महान बन्नु छ भने तिमीहरूले चाहिँ सानो बालक जस्तै नम्र हुनुपर्छ। जब हामी नम्र हुन्छौँ तब मात्र हामी परमेश्वरको राज्यमा एउटा महान व्यक्तिको रूपमा प्रभुले हामीलाई हेर्नुहुन्छ। हालेलुया।
हालेलुया।
त्यसकारण प्रभुको वचनले हामीलाई भन्छ कि हामी जब नम्रतामा जान्छौँ भने, नम्रता भनेको चाहिँ एउटा कुरो अधीनता कुरा पनि आउँछ। हामी यदि नम्रता व्यक्तिले अधीनता बस्न खुसी हुन्छ, तर यदि हामी नम्रता छैन भने हामी अधीनता बस्न मन पराउँदैन, किनभने हामी कसैलाई टेर्दैनौँ हामी, हो कि होइन? तर म पास्टर हो, म पास्टरलाई टेर्दैन, किन ममा नम्रता छैन भने म पनि पास्टर हो नि, मैले किन टेर्ने पास्टरलाई? तर यदि मेरो जीवन नम्रता छ भने म पास्टरलाई के गर्छु, उसको अधीनतामा रहन, नम्रतामा, त्यो अधीनतामा म रहन सक्छु। त्यसले गर्दाखेरि अधीनता भनेको चाहिँ एउटा नम्रता पनि हो। हालेलुया।
हालेलुया।
तर नम्रता हुने कुरा सजिलो होइन, किनभने नम्रता भन्ने कुरा चाहिँ सजिलो होइन, मेरो लागि पनि सजिलो होइन, तपाईँको लागि पनि सजिलो होइन, किनभने यो कुरा भनेको परमेश्वरको नजिकतामा भएर मात्र हुने कुरा हो। यो यदि म प्रभुको नजिकतामा छ भने मेरो जीवनमा नम्रता आइहाल्छ। यदि प्रभुको नजिकतामा छैन भने मेरो जीवनमा नम्रता आउन सक्दैन। मैले चाहेर पनि कोसिस गरेर हुँदै हुँदैन, किन कता कता ममा घमण्ड अहमता आइहाल्छ। त्यसले गर्दाखेरि प्रभु येशूले भन्नुभयो, स्वर्गीय राज्यमा महान बन्नको लागि तिमीहरू बालक जस्तै नम्र चाहिँ हुनु पर्यो। हालेलुया।
हालेलुया।
हामी प्रभुको वचनमा हेरौँ, मत्तीको पुस्तक निकाल्नुहोस्, 18 अध्याय, सुसमाचारको पुस्तक। हामी बाइबलबाट यसलाई हेर्नेछौँ है। बाइबलमा लेखिएको छ, मत्तीको पुस्तक 18 अध्यायको 1 पददेखि 4 पदसम्म हेऱ्यो भने यहाँ लेखिएको छ, त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। 4 पदमा, जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। हालेलुया।
हालेलुया।
र प्रभुको वचनले स्पष्ट भनेको छ कि 4 पदमा के लेखेको छ भने 18 को 4 पदमा, जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। प्रभुको उत्तर त्यो हो। र येशूका चेला के सोधे? स्वर्ग राज्यमा सबैभन्दा महान को हुने? अब हामी तपाईँको चेला 12वटा चेलाहरू छौँ, धेरै मान्छेले पछ्याइरहेका छन् तपाईँलाई भने स्वर्ग राज्यमा को चाहिँ महान हुने भनेर येशूका चेलाले येशू प्रभुलाई सोध्नुभयो।
र येशू प्रभुले चाहिँ मत्ती 18 अध्यायको 4 पदमा प्रभु येशूले उत्तर दिनुभयो। त्यो जफाको उत्तर के दिनुभयो भने यहाँ के लेखेको छ भने जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। हालेलुया।
हालेलुया।
किनभने मण्डली प्रभुको चाहिँ शरीर हो, मण्डलीको चाहिँ शिर प्रभु येशू हुनुहुन्छ भने स्वर्गीय राज्यमा जानको लागि तपाईँ र मैले चाहिँ जब हामी नम्रतामा हुन्छौँ, दीनतामा हुन्छौँ भने तपाईँ मेरो लागि चाहिँ एउटा स्वर्ग राज्य चाहिँ ठाउँ छ। किनभने नम्रता भनेको परमेश्वरको आत्माबाट आउने चिज हो यो। किनभने संसारमा हेर्छौँ, संसारमा मानिसहरू नम्रता हुन सक्दैनन्, किनभने अधीनता हुन सक्दैन। किन अधीनता हुनु भनेको धेरै अप्ठ्यारो चिज हो, यो सजिलो चिज होइन। जस्तै तपाईँ मेरो अधीनता बस्न तपाईँलाई सजिलो होइन यो, किनभने मैले भनेको कुरा तपाईँले मान्नु पर्यो भने मान्ने चिज भनेको त गाह्रो कुरो हो नि। त्यसले गर्दा अधीनता भन्ने कुरा सजिलो होइन, यो चाहिँ परमेश्वरको आत्माद्वारा हुने चिज हो। यो म धेरैलाई सुसमाचार सुनाउँछु। म के भन्छु भने मान्छे परिवर्तन हुनुको लागि, कुनै चिज छोड्नको लागि प्रभुको शक्ति चाहिन्छ। प्रभुको शक्ति बिना मान्छे चाहिँ छोड्न सक्दैन। उदाहरणको लागि हामी येशूलाई विश्वास गर्नेहरू प्रभुको हामी मन्दिर हौँ। हामी कुनै पनि खराब चिज हामी खाँदैनौँ। उदाहरणको लागि हामी सुर्ती खाँदैनौँ, गुटखा खाँदैनौँ, हामी चाहिँ तास खेल्दैनौँ, रक्सी खाँदैनौँ, चुरोट खाँदैनौँ, हामी पिउँदैनौँ भने अब यो कुरा छोड्नको लागि त प्रभुको शक्ति हामीमा आउनु पर्यो अथवा परमेश्वरको आत्मा हामीमा आउनु पर्यो। उहाँको आत्माको शक्तिले हामी छोड्न सक्ने हो क्या। मान्छे आफैले आफैलाई काबु गर्न सक्दैन। के चिजमा काबु गर्ला तर के चिजमा ऊ चुकिहाल्छ। पूर्ण परमेश्वरको व्यवस्थालाई पालन गर्नको लागि, परमेश्वरको वचनलाई पालन गर्नको लागि हामी पवित्र आत्माको शक्ति हामीमा आउनु पर्यो। पवित्र आत्माको शक्तिले मात्र हामी कन्ट्रोल हुन सक्छौँ। त्यसो हामी मण्डलीमा हामी किन कन्ट्रोल भएका छौँ भने यो परमेश्वरको आत्माले कन्ट्रोल भएको मण्डली हो कि होइन? विभिन्न जातिका छौँ, विभिन्न पृष्ठभूमिबाट आएका छौँ, विभिन्न स्वभावका छौँ, तर पनि हामी एक मन भएर बसेका छौँ मण्डलीमा। भने संसारमा त्यस्तो बस्न सक्दैन मान्छेहरू, किनभने हामीमा येशूको आत्मा छ, ममा येशूको आत्मा छ, तपाईँमा येशूको आत्मा छ। यो आत्माले चाहिँ हामीलाई एक मनमा चाहिँ बाँधेर राखेको छ। हालेलुया। एउटा युनिटीमा राखेको छ।
हालेलुया।
यो भनेको नम्रता हो। त्यसले गर्दाखेरि परमेश्वरको आत्माद्वारा मात्र हामी नम्रता हुन सक्छौँ, नत्र भने हामी नम्रता हुन सक्दै सक्दैनौँ। यदि येशूको आत्मा छैन भने हामी नम्र हुन सक्दैनौँ। हामी कसै कसैलाई टेर्दैनौँ। हामी तपाईँ घरमा हेर्नुहोस्, बुवाको चाहिँ छोराले चाहिँ आज्ञाकारी हुनु पर्यो, तब उसको छोरा के हुन्छ, उसको भविष्य बन्छ। यदि आमा बुवाले पढ भन्छ, बच्चा पढ्दैन भने उसले आफ्नो भविष्य आफै खत्तम पार्दैन। किनभने पढ्नुपर्छ, मिहिनेत गर्नुपर्छ, आमा बाबुले भनेको छ, तर छोराले मान्दै मान्दैन भनेपछि छोराछोरीको भविष्य बिग्रियो अब। किनभने उसले आफ्नो आमा बाबुको अधीनता बस्न मन पराएन, उसलाई मन परेन। त्यसैले परमेश्वरको वचनले भन्छ, यदि हामी नम्रता छौँ भने हामी चाहिँ के हुन्छ, हाम्रो जीवनमा के हुन्छ, एउटा अनुशासन पनि सुरु हुन्छ। अनुशासन भनेको नम्रता हो। तपाईँलाई थाहा छ, धेरै मान्छेहरू आर्मीको तालिममा, नेपाल प्रहरीको तालिममा भागेर आउँछन्। किन भागेर आउँछन्? त्यहाँ त गाली गर्छन्, अलिकति मिस्टेक त गाली गर्ने हुन्। उसले कतिपय के भन्छ, हात तेरे बरु हलो जोतेर खाउँला घरमा, म मेरो बुवाले कहिले डाँटेन, मेरो आमाले कहिले डाँटेन, मेरो बुवाले कहिले चुटेन, यिनको म सहन्छु। उसको जीवनमा अहमता आयो। कति मान्छेहरू तालिममा छोडेर भागेर आउँछ। किनभने उनी एउटा नम्रता हुन सकेन, उनले त्यो कुरा सहन सकेन भने उनीहरू रिनोर तालिम छोडेर उनी घरमा आउँछ। किनभने उनको जीवनमा अहमता हो। मेरो बुवाले डाँटेन, मेरो आमाले कहिले डाँटेन, को को मलाई डाँट्दैछ, बरु जागिरै खाँदैन म। धेरै मान्छे यसरी भागेर आउँछन्, किनभने त्यो उनको जीवन नम्रता नभएर। हालेलुया।
हालेलुया।
त्यसकारण नम्रता भन्ने कुरा संसारले पनि खोज्छ, प्रभुले पनि खोज्नुहुन्छ, संसारले पनि खोज्छ। त्यसले गर्दाखेरि नम्रता र घमण्डले गर्दाखेरि मान्छेहरू तालिममा मान्छे गर्न सक्दै सक्दैन। किनभने त्यहाँ त अनुशासन हुन्छ, त्यहाँ ठिक टाइममा उठ्नु पर्यो, ठिक टाइममा खाना खानु पर्यो। उनीहरूले चाहिँ खाना खाँदै सिटी सेल्यो भने यो रुखलाई छो भनेपछि खाना म खाँदैछु भन्न मिलेन।
खाना मुखमा गएको छैन, सिटी सेल्यो, त्यो रुखलाई छो अर्डर आइसकेपछि हाकिमले गएर छुनै पर्यो, म खाना खाँदैछु म किन जाने भन्ने मिलेन। त्यस्तो एउटा अधीनता हुन्छ। र मैले अक्सर चाहिँ एकदमै टाइम टु टाइम चलेको चाहिँ आर्मीमा म देख्छु। आर्मीमा तपाईँले त्यो ब्यारिकभन्दा काहीँ आउट जानु छ भनेपछि ठिक टाइममा हुन्छ, त्यहाँ एउटा कुपन मिल्छ, कुपनमा लेख्यो ट्याक ल यति बजे तपाईँ भित्र आइसक्नु पर्ने। यदि 1 मिनट ढिलो भयो भने उसले सजाय भोग्नुपर्छ। भने परमेश्वरको वचनमा पनि हामी पाउँछौँ कि जब हामी नम्रता हुन्छ भने परमेश्वरले हामीलाई स्वर्गीय राज्यमा एउटा महानको रूपमा उहाँले हेर्नुहुन्छ। तर येशूका चेलाले सोधेका छन्, स्वर्गीय राज्यमा को हुन्छ महान? धेरै मान्छे त येशूलाई पछ्याएका, तर येशू प्रभुले के भन्नुभयो? जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान चाहिँ हुनेछ। हालेलुया।
हालेलुया।
यस कारणले गर्दाखेरि नम्रता भनेको चाहिँ तपाईँ मेरो जीवनमा फाइदा हुन्छ, किनभने नम्रहरूले पनि के भनेको छ, पृथ्वीमा अधिकार पाउनेछन्। पृथ्वीको नम्र भनेको यति पावरफुल हो, नम्रलाई जसले पनि मन पराउँछ। तपाईँ पनि मन पराउनुहुन्छ, म पनि मन पराउँछु, दुनियाँले नम्र मान्छेले मन पराउँछ। भाइ कति नम्र व्यक्ति हो यो। नम्र पनि चिज यस्तो चिज हो, त्यसले गर्दाखेरि तपाईँ मेरो जीवनमा नम्र छ भने फाइदै फाइदा छ, घाटा छैन है। परमेश्वरको आत्मा भनेको पवित्र आत्माको फल पनि र नम्रता पनि हो। त्यसले गर्दाखेरि भन्छ नम्रता चाहिँ हुनु एकदमै आवश्यक छ, किनभने प्रभुको राज्यमा प्रवेश हुनको लागि पनि है। किनभने प्रभुको राज्यमा चाहिँ जब जान्छ भने हाम्रो जीवनमा नम्रता चाहिँ सुरु हुन्छ। त्योभन्दा अगाडि हामी गयो भने प्रभु येशूको रगतले हाम्रो पापको क्षमा हुन्छ, येशूको रगतले हामी जीवन पाउँछौँ। त्यसपछि हाम्रो जीवनमा पवित्र आत्माको भरपुरी आउँदछ, पवित्र आत्मा अभिषेकले हाम्रो जीवनमा के हुन्छ अनि नम्रताको दिन चाहिँ सुरु हुन्छ। नम्रतामा हामी चाहिँ जान सक्दैनौँ भने संसारमा हामी यसरी बस्न सक्दैनौँ। म पनि घमण्ड थियो, म पनि एउटा ठकुरी खानदानको, ममा पनि एउटा जातित्वको एउटा घमण्ड थियो। तर जब येशूलाई विश्वास गरेँ त्यो घमण्ड गयो मबाट। हालेलुया। त्यो घमण्ड गयो।
हालेलुया।
अब हामी एउटै जाति हौँ। जात भनेको दुईटा जात, महिला पुरुष, दुईटै जात हो, महिला पुरुष, बस, कुनै जात भात हुँदैन। हामी सबै प्रभुका सन्तान हौँ, एउटै परमेश्वरका सन्तान हामी सबै हौँ। भने जब येशूको आत्मा ममा आयो, जब प्रभुलाई मैले विश्वास गरेँ, जब मैले बाइबल अध्ययन गरेँ, त्यसपछि मेरो जीवनमा बदलाव सुरु भयो। त्यसपछि ममा कुनै अहमता घमण्ड भन्ने आएन, किनभने म ठोकुरी खानदानको भन्ने कुरा आएन। एउटा चिनारी हो, सुरज मल्ल भन्ने एउटा मान्छे को हो भन्ने पहिचान मात्र हो के, तर ममा एउटा जातित्व भन्ने कुरा आएन, किनभने मैले बुझेँ कि एउटै परमेश्वरका सन्तान हामी सबै हौँ। तर मान्छेले बनाएको हो जात, प्रभुले बनाएको होइन। त्यो नम्रता कसरी आयो भने जब मैले येशूलाई विश्वास गरेँ, बाइबल अध्ययन गरेँ, बाइबलमा चाहिँ आदम हब्बाका चाहिँ हामी सन्तान सबै भन्ने एउटै जाति रहेछ नि त। आदम हब्बा भनेको त एउटैका हामी सन्तान रहेछौँ सबैजना। त्यसले गर्दाखेरि एउटा नम्रता चाहिँ परमेश्वरको आत्माले हाम्रो जीवनमा ल्याउँदछ। र हामीलाई थाहा छ मोसा पृथ्वीमा सबभन्दा बढी नम्र व्यक्ति थिए मोसा। तर मोसाको जीवनमा प्रभुले ठुलो काम गर्नुभयो। हामी हेर्छौँ लाल समुद्र दुई फ्याक भएको छ, समुद्र, लाल समुद्र, मोसाले चाहिँ त्यो लट्ठीले चाहिँ यसो छुँदाखेरि पनि लाल समुद्र दुई फ्याक भएको छ, भूमि चाहिँ ओभारो भूमि भएको छ, उनले हिँडेर गएका छन् इजरायलीहरू। किनभने मोसा चाहिँ पृथ्वीमा सबै मानव जातिभन्दा मोसा नम्र थिए। त परमेश्वरले मोसालाई बढी प्रयोग गर्नुभयो। मोसाको जीवनमा ठुलो अचम्म काम भएको छ। मोसासँग प्रभुसँग आम्ने सामने बात हुन्थ्यो है। मोसाको अनुहार चाहिँ चम्किलो भएको थियो, एकदम चमक, चन्द्रमा जस्तै पुरा चम्किएको, किनभने प्रभुको नजिकताले गर्दाखेरि चमक आएको थियो। किन? मोसा चाहिँ सबभन्दा नम्र व्यक्ति थिए। त्यो वचनबाट हामी हेरौँ, तपाईँ निकाल्न सक्नुहुन्छ। गन्तीको पुस्तक 12 अध्यायको 3 पदमा लेखिएको छ। गन्तीको पुस्तक 12 अध्यायको 3 पद। मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। हालेलुया।
प्रभुको वचनमा यो लेखेको छ कि गन्तीको पुस्तक 12 अध्यायको 3 पदमा के लेखेको छ भने मोशा चाहिँ पृथ्वीभरि सबैभन्दा नम्र व्यक्ति थिए। ल हेर्नुहोस् त, किनभने नम्र व्यक्तिलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ, नम्र व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्छ। किनभने त्यो नम्र किन आयो? परमेश्वरको अभिषेकमा, प्रभुको नजिकतामा मोशा यति नम्र थिए कि पृथ्वीमा सबै मानव जातिभन्दा नम्र थिए मोशा। त्यसकारण मोशाले 6 लाखभन्दा बढी विश्वासीलाई, इजरायललाई डोर्याउन सके। किनभने धेरै विश्वासीले उनलाई गनगन गरेका थिए, रिस उठाएका थिए, विभिन्न आरोप लगाएका थिए मोशालाई। तर मोशाले सहन सक्यो। किन सहन सक्यो? मोशा नम्र भएको कारणले सहन सक्यो। यदि मोशा चाहिँ रिसालु भएको भए सहन सक्थेन। हेर्नुहोस् त है, त्यत्रो 20,000 मानिसहरू, 20,000 इजरायलीहरूले मोशालाई के गरे? गनगन गरे, मोशाको विरुद्धमा उठे, मोशालाई विभिन्न कुराहरू आरोप लगाए, मोशासँग रिसाए, चिडिए। तर पनि मोशा नम्र भएको हुनाले उसले कुनै पनि चाहिँ प्रत्युत्तर दिएर, कुनै पनि उसले झगडा गर्न गएर, कुनै पनि लडाइँ गरेन, तिमीले यस्तो किन भन्यो भनेर, किनभने मोशा नम्र व्यक्ति थिए। तर त्यस कारणले गर्दाखेरि त्यत्रो विश्वासलाई उसले डोर्याउन सक्यो, नत्र भने ऊ डोर्याउन सक्थेन। त्यसकारण मोशा चाहिँ पृथ्वीमा भरि सबैभन्दा विनम्र व्यक्ति थिए है, नम्र व्यक्ति थिए मोशा। त्यसकारण परमेश्वरले मोशालाई प्रयोग गर्नुभयो। हालेलुया।
हालेलुया।
मत्ती 5:5 लेखेको छ, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। हालेलुया। मत्तीको पुस्तक 5:5 अध्यायको 5 के लेखेको छ भने धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। हेर्नुहोस् त, नम्र हुँदा कति फाइदा रहेछ। प्रभुको राज्यसम्म पनि हामी जान सक्छौँ। यस संसारमा पनि के हुन्छ, पृथ्वीको अधिकार पाउनेछ अरे नम्रले। कोही पनि नम्र व्यक्तिलाई welcome गर्छ, आउनुहोस् आउनुहोस्, मेरो घरमा आइदिनुहोस्, बसिदिनुहोस्, केही कुरा भनिदिनुहोस्, ल के खानुहुन्छ, पानी पिउनुहुन्छ, के खानुहुन्छ, खाना पाकेको छ खानुहोस्, यताउता नगइदिनुहोस्। जो पनि मन पराउने के नम्र व्यक्तिलाई। यदि हाम्रो जीवनमा अहमता घमण्ड छ भने मान्छे मन पराउँदैन, किनभने घमण्डलाई कोही भन्न तपाईँ मन पराउँछ, न म मन पराउँछु, न प्रभु मन पराउनुहुन्छ। तर नम्रताले हाम्रो जीवनमा के गर्छ, पृथ्वीको अधिकार पाउनेछ। यसको मतलब सबैले मन पराए पृथ्वीको अधिकार पाइहाल्यो नि, हो कि होइन? सबै रुचाउने, सबै मन पराउँछन्। मान्छे भन्छ कति नम्र व्यक्ति हो बाबा, होइन? त्यसले गर्दाखेरि वचनले भन्छ धन्य नम्रहरू, किनभने तिनले पृथ्वीको अधिकार चाहिँ पाउनेछन्। यदि चाहिँ नम्रता छ भने प्रभुले भन्नुभएको छ तिनले पृथ्वीको अधिकार चाहिँ पाउनेछन्। र पवित्र आत्माको फलमा मध्ये एउटा नम्रता पनि हो है। तपाईँ हेर्न सक्नुहुन्छ गलाती 5:22 त्यहाँ पवित्र आत्मा फल छन् लेखेका, तर ती फलमध्ये चाहिँ नम्रता पनि त्यहाँ लेखेको छ। पवित्र आत्मा फल भनेको नम्रता पनि हो। यदि परमेश्वरको आत्मा हामीमा छ भने हाम्रो जीवनमा नम्रता पनि देखिन्छ। एउटा गवाही मैले सुनेको थिएँ, एकजना प्रभुका छोराहरू एकदमै राम्रो प्रभुमा बाइबल अध्ययन गरेको है, लगभग 3 वर्ष जति। अनि ऊ चाहिँ मण्डलीमा गयो। मण्डली गइसकेपछि अनि पास्टरले उसलाई कुनै पनि जिम्मेवारी दिएन। उसले चाहेको थियो मलाई जिम्मेवारी पाऊ भन्ने उसको इच्छा थियो, तर पास्टरले जिम्मेवारी दिएन। किनभने उसको जीवनमा नम्रता छ कि छैन त्यो त हेर्नु पर्यो, उसले बाइबल अनुसार चल्छ कि चल्दैन। अनि एक दिन उसले पास्टरले भनेको छ, तिमी चाहिँ ठुलो खाडल खन रे। उसले देखायो ठाउँ, ठुलो खाडल खन। अनि त्यो गएर खाडल खन्यो। खाडल खनिसकेपछि फेरि पास्टरले भन्यो, पास्टरज्यू मैले खाडल खनेँ। अनि पास्टरले भन्यो त्यो खाडललाई फेरि पुर रे। ल हेर, बिना कारणले गर्दाखेरि उसलाई अचम्म लाग्यो नि, के गर्नु खोजे आयो, तेरि बिगार हो यो मण्डलीमा चाहिँ मैले बस्नु, बरु अरू मण्डली गए त मान्छेले मलाई आदर गर्थे होला भनेर। त्यसपछि के छ उसले सह्यो, होइन मैले मान्नुपर्छ, पास्टर हो मान्नुपर्छ। जब ऊ चाहिँ सहेर बस्यो त्यसपछि उसले चाहिँ मण्डलीको जिम्मेवारी पायो। हालेलुया।
हालेलुया।
किन त्यो कुराहरू चेक गर्यो कि यो कतिको यसमा सहनशीलता छ, कतिको यो मेरो अधीनता गर्न सक्छ, कतिको यो नम्र छ, किनभने बाइबल अनुसार चल्न सक्छ कि सक्दैन।
र त्यो कुरा देखियो, त्यसै बल्ल उसले मण्डलीको चाहिँ एउटा जिम्मेवारी पाउन थाल्यो। हालेलुया। किन त्यो कुरा, त्यो गवाही मैले जीवित गवाही सुनेको मैले।
हालेलुया।
त्यसले गर्दाखेरि नम्रता भनेको चाहिँ सबैले सक्दैन, किनभने गाह्रो भइहाल्छ। मलाई पनि धेरै गाह्रो भयो। मैले कहिले पनि घरमा काम नगरेको, जब मण्डलीमा म गएँ, ए दाउरा फाट्नु पर्ने, कुखुराको त्यो ब्रोइलर कुखुराको कति गनाउँछ त्यो सोर्नु पर्ने, गर्मीको महिना तपाईँ चिलो ल्याउन चिलो हुन्छ नि त्यो कर्ण, यति गर्मी हुन्छ तपाईँ हेर्नु त्यो ए पसिना पुरा खुल्ने, हातमा ठेला बोकेको छ, कहिले काम नगर्नु पर्ने, सबै भाँडा मोल्नु पर्ने, कहिले लुगा धुनुपर्ने, जहाँ भने त्यहाँ जानुपर्ने, भोक लागेको छ भन्नु नपाउने, जे छ पाक्यो त्यो खानु पर्यो, धेरै गाह्रो अप्ठ्यारो। त्यो अवस्थामा पनि म आफूलाई सहन सकेँ, म बसेँ, परमेश्वर मलाई यहाँसम्म पुर्याउनु भएको छ। हालेलुया। यो एउटा जग हो कि जब हामी एउटा जगमा जान्छौँ भने कहिले पनि भवन त्यत्तिकै भवन बन्दैन, ल्यान्डर त्यत्तिकै बन्दैन, किनभने त्यो सुरुबाट नै जग भएर नै घर बन्ने हो।
हालेलुया।
त्यो तपाईँ मेरो विश्वासको जग पनि सानोबाट नै बलियो हुँदै हामीलाई हिँड्नुपर्छ, हामी जानुपर्छ। किनभने वचनले स्पष्ट भनेको छ, नम्रता भनेको त्यो कुरा हो। थाकेर कहिले रुनु पर्थ्यो है। त्यसले गर्दाखेरि यो कुराहरू के छ भने बडै गाह्रो कुरो, अप्ठ्यारो कुरो हो यो। त्यसले गर्दाखेरि नम्रता भनेको चाहिँ परमेश्वरको नजिकतामा जब जान्छौँ, प्रार्थना गर्छौँ भने तपाईँ मेरो जीवनमा ती कुराहरू देखिन थाल्छ। हालेलुया।
हालेलुया।
यो प्रभुको वचनले यस्तो भन्छ, धन्य नम्रहरू, किन तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। प्रभुको वचनले स्पष्ट यहाँ भनेको छ। र पवित्र आत्मा फल पनि एउटा नम्रता हो। अनि मत्तीको पुस्तक 5 अध्यायको 9 पदमा के लेखेको छ भने, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोरा कहलाइनेछन्। हालेलुया। नम्रता व्यक्तिले पनि मेलमिलापमा रहन सक्छ, मेलमिलाप गराउन सक्छ। जब हामी मेलमिलापमा रहन सक्छौँ, मेलमिलाप गराउन सक्छौँ भने त्यही नै परमेश्वरको छोरा हो, त्यही नै प्रभुको छोरी हो है। प्रभुको वचनले यहाँ के भनेको छ भने, धन्य मेलमिलाप गराउनेहरू, मत्तीको पुस्तक 5 अध्यायको 9 पदमा लेखेको छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोरा कहलाइनेछन् अथवा छोरी कहलाइनेछन्। किन जब नम्र व्यक्तिले मात्र चाहिँ मेलमिलाप गराउन सक्छ, नम्र व्यक्तिले पनि मिलेर बस्न सक्छ। यदि नम्रता छ भने मिलेर बस्न सक्दैन, किनभने घमण्डी मान्छे मिलेर बस्न सक्दैन। यदि हाम्रो जीवनमा नम्रता छ भने हामी मजाले मिलेर बस्न सक्छौँ, किनभने त्यो नम्रताको एउटा चिन्ह पनि हो कि मिलापमा आउने चिज हो। जब मिलापमा आउँछ भने त्यही नै प्रभुको छोरा हो, त्यही नै प्रभुको छोरी हो। हालेलुया।
हालेलुया।
त्यसैले प्रभुको वचन, येशू प्रभुले पनि प्रार्थना त्यही गर्नुभयो। जब जानेखेरि उहाँले प्रार्थना गर्नुभयो, हे प्रभु, जस्तै तपाईँ र म एक छौँ, यिनीहरू पनि एक हुन्। प्रभु येशूको अन्तिम प्रार्थना त्यही थियो। स्वर्ग जाने बेला बेला प्रभु येशूले प्रार्थना गर्नुभयो। तपाईँ हेर्न सक्नुहुन्छ बाइबलबाट, सबै विश्वासको लागि मण्डलीले प्रार्थना गर्यो येशू प्रभुले। उहाँले त्यही भन्नुभयो, हे पिता, जसै तपाईँ र म एक छौँ, त्यसै यिनीहरू पनि एक हुन्, म जाँदैछु। प्रभु येशूले प्रार्थना गरेर उहाँ जानुभयो। त्यसले गर्दाखेरि मिलाप र नम्रता पवित्र आत्माको फल, पवित्र आत्माको अभिषेक, पवित्र आत्माले नै हाम्रो जीवनमा ती कुराहरू आउँदछ। न त भने हाम्रो शरीरले मान्दैन त्यो कुरा है, हाम्रो शरीरले मान्दैन, तर परमेश्वरको आत्माले हामी आफूलाई कन्ट्रोल गर्न सक्छौँ, आफूलाई काबु गर्न सक्छौँ, आफूलाई अनुशासनमा ल्याउन सक्छौँ। त्यो परमेश्वरको आत्माले हुने चिज हो। यो आफ्नो मन मान्ने हुने चिज होइन, यो सकिँदैन। प्रभुको आत्माले मात्र हामी यो कुराहरू गर्न सक्छौँ। हालेलुया।
हालेलुया।
र येशूका चेलाले फेरि सोधेका छन्, याकूब र यूहन्नाले, को चाहिँ दायाँपट्टि बायाँपट्टि बस्ने तपाईँको है? प्रभु येशूका चेलाले पनि सोधे, याकूब र यूहन्नाले, तपाईँको चाहिँ दायाँ र बायाँपट्टि को बस्न पाउने है? र येशूले भन्नुभयो, यो काम मेरो होइन, यो काम पिताको, जसको लागि राखेको छ त्यही बस्न पाउने हो। हालेलुया।
हालेलुया।
येशू प्रभु अहिले स्वर्गमा विराजमान भएर प्रभु येशूको दाहिनेपट्टि, पिताको दाहिनेपट्टि उहाँ बस्नुभएको छ। हालेलुया। त्यसकारण प्रभुले भन्नुभयो कि यो दायाँ बायाँपट्टि बस्ने काम मेरो होइन, त्यो पिताको काम हो।
हालेलुया।
पिता जसलाई ठाउँ राख्नुभएको छ, जसलाई बस्न चाहनुहुन्छ उहाँले बसाल्ने कुरा हो। किन येशूका चेलाले ती कुराहरू बुझ्न सकेका थिएनन्। येशू प्रभु पिताको दाहिनेपट्टि विराजमान भएर येशू ख्रीष्ट बस्नुभएको छ। त्यहाँ प्रभुले भन्नुभयो, पिताले चाहिँ जसको लागि राखेको छ त्यही नै बस्न, मेरो त्यो काम होइन। हामी त्यो वचनलाई पनि हेर्नेछौँ। मर्कुसको पुस्तक निकालोस्, मर्कुस 10 अध्यायलाई हेऱ्यो भने त्यहाँ प्रभुको वचनबाट हामी पाउँछौँ। मर्कुस 10 अध्यायको 35 पदलाई तपाईँ हेर्नुभयो भने त्यहाँ हामी प्रभुको वचनबाट हामी त्यो कुराहरू पाउँछौँ। जब्दीका दुई छोराहरू याकूब र यूहन्ना उहाँ कहाँ आएर भने, गुरुज्यू, हामी तपाईँसँग जे माग्छौँ तपाईँले हाम्रो निम्ति गरिदिनुहोस् भन्ने हाम्रो इच्छा छ। र 37 पदलाई हेरौँ हामी। तिनीहरूले उहाँलाई भने, तपाईँको महिमामा हामी मध्ये एकजना तपाईँको दाहिनेपट्टि अर्को तपाईँको देब्रेपट्टि बस्न पाउने मन्जुरी हामीलाई दिनुहोस्। येशूका चेला याकूब र यूहन्नाले भनेका छन्। यहाँ के भनेका छन् भने, तपाईँको महिमामा हामी मध्ये एकजना तपाईँको दाहिनेपट्टि अर्को चाहिँ तपाईँको देब्रेपट्टि बस्न हामीलाई पाऊ भन्ने मन्जुरी हामीलाई दिनुहोस्। ल हेर्नुहोस् त। तर येशूले तिनलाई भन्नुभयो, तिमीहरू के माग्छौ सो तिमीहरू जान्दैनौ। के जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ, अथवा जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमी लिन सक्छौ? तिनले उहाँलाई भने, हामी सक्छौँ। येशूले तिनलाई भन्नुभयो, जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउनेछौ, जुन बप्तिस्मा मैले तिमीहरू लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिनेछौ, तर मेरो दाहिनेपट्टि र मेरो देब्रेपट्टि बस्न दिनुहुने चाहिँ मैले दिने होइन, त्यो त जस जसको निम्ति तयार गरिराखेको छ तिनीहरूकै निम्ति हो। हालेलुया।
हालेलुया।
यो सुनेर दसैँजना चेलाहरू याकूब र यूहन्नासँग रिसाए। फेरि यहाँ लेखेको छ 43 पदमा, 43 पदमा हेर्नु, तिमीहरू चाहिँ यसो गर्नु हुँदैन, तर तिमीहरू जसले ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्छ, अनि तिमीहरूको जसले पहिले हुने इच्छा गर्छ त्यो सबैको दास हुनैपर्छ। हालेलुया। येशूले भन्नुभयो, दाहिने बायाँपट्टि यो कुरा चाहिँ मेरो इच्छा हुने कुरा होइन, यो पिताको इच्छा हुने कुरा हो। तर मैले जाने कुरा के हो भने, जसले ठुलो हुने इच्छा गर्छ त्यसले चाहिँ सेवक हुनुपर्छ अरे। हालेलुया। यदि हामी मण्डलीमा ठुलो बन्ने इच्छा गर्छौँ भने तपाईँ र म हामी सेवा गर्नु पर्यो है। चप्पल मिलाउने कुराहरू, टोयलेट सफा गर्ने कुराहरू, झाडो बढार्ने कुराहरू, अनि परमेश्वरको आज्ञा पालन गर्ने कुराहरू, मण्डलीको अधीनता बस्ने कुराहरू, पास्टरको अधीनता बस्ने कुराहरू, अनि ट्याममा चल्ने, ट्याममा हिँड्ने, प्रभुमा लगानी लगाउने, यी कुराहरू चाहिँ जब हामी सेवा गर्छौँ भने त्यो व्यक्ति आफै ठुलो भइहाल्छ। हालेलुया।
हालेलुया।
यो कुरा परमेश्वरको वचनले भनेको छ, तिमीहरू चाहिँ जसले ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्छ। यदि हामी चाहिँ प्रभुको सेवा गर्न चाहन्छौँ भने, हामी यदि ठुलो हुन चाहन्छौँ भने हामी मण्डलीमा चाहिँ के गर्नु पर्यो? हामी काम गर्नु पर्यो, हरेक कुरा मान्नु पर्यो। उसले म ठुलो बन्छु भन्नै पर्दैन, ऊ आफै ठुलो भइहाल्छ। हालेलुया।
हालेलुया।
प्रभु वचनले स्पष्ट यहाँ भनेको छ, वास्तव हो पनि। संसारको कुरा प्रभुको कुरामा फरक हुन्छ। संसारमा पहिले नियुक्ति भएपछि काम गर्छ भने यहाँ चाहिँ नियुक्ति हुनुभन्दा अगाडि काम गर्नुपर्छ, यति फरक छ। बाइबल, धर्मशास्त्र र संसारको शास्त्र किताबमा धेरै फरक छ, धेरै अन्तर छ। संसारमा चाहिँ हामी जब मान्छे नोकरी लाग्छ तब काम गर्छ, तर बाइबल प्रभुको मण्डली त्यस्तो हुँदैन। जो सानोबाट जब काम गर्दै आउँछ उसको विश्वास योग्य चाहिँ प्रभुले देख्छ, पास्टरले देख्छ, मण्डलीले देख्छ, उसले आफै नै जिम्मा म पाऊँ भन्नु पनि पर्दैन, ऊ आफै जिम्मेवारी पाउँछ, प्रभुको सेवा गर्छ। हालेलुया।
हालेलुया।
त्यही हामी प्रभुको वचनलाई बुझ्नु, हामी कति बेला बाइबललाई हामी संसारको किताब जस्तो ठान्छौँ के, संसारको किताब जस्तो बाइबल होइन। बाइबल भनेको चाहिँ आत्मिकी हो, यो प्रभुको व्यवस्था हो, परमेश्वरबाट आएको चाहिँ चिठी हो। त्यसले गर्दाखेरि बाइबलमा यी कुरा लेखिएको छ। प्रभुले भन्नुभयो, तिमी दाहिने देब्रेपट्टि बस्ने, स्वर्गमा को महान हुने, यस्तो तिमी किन गर्छौ? ए तिमी ठुलो हुने इच्छा गर्छौ भने तिमी चाहिँ सेवा गर्नु, सबको सेवा गर्नुपर्छ तिमीले।
हालेलुया।
हालेलुया।
मर्कूसको पुस्तक 10 अध्यायको 43 पदमा हेऱ्यौँ, तिमीहरू चाहिँ यसो हुँदैन, तर तिमीहरू जसले ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्छ, अनि तिमीहरू जसले पहिलो हुने इच्छा गर्छ त्यो सबैको दास हुनुपर्छ। ल हेर्नुहोस्, यदि हामी पहिलो हुने इच्छा गर्छौँ भने हामी सबैको दास हुनु पर्यो, चाकर गर्नु पर्यो, सेवा गर्नु पर्यो, काम गर्नु पर्यो। यो त सजिलो छैन नि, हामी कहाँ सक्छौँ? सक्दैनौँ। तर यदि हामी सक्छौँ भने परमेश्वरले हामीलाई चाहिँ उच्च स्थान दिनुहुन्छ। त्यो दिने कुरा परमेश्वरले हो, किन सबको दास हुनुपर्छ। दास भनेको चाकर। तपाईँ बाइबल हेर्नुहोस्, एलिया चाहिँ पास्टर थिए, एलिसा चाकर थिए। एलिसाले पास्टरको चाहिँ चाकर गरे, काम गरे, अधीनता बसे, उनको भनाइ माने। पछि गएर एलिया भन्दा एलिसालाई परमेश्वर चलाउनु भयो। हालेलुया।
हालेलुया।
त सुरुमा चाहिँ एलिसाले मलाई चलाऊ भनेन, एलियासँग मलाई चलाउनुहोस्, मलाई खुबी छ, मलाई क्षमता छ भनेन। उसले पहिले चाकर भयो, अधीनता बस्यो। परमेश्वरले एलिया भन्दा एलिसालाई दोब्बर भाग दिए। एलिया भन्दा एलिसाको जीवनमा ठुलो ठुलो काम भयो। हालेलुया।
हालेलुया।
तपाईँहरू मेरो तपाईँ चाकर गर्नुहुन्छ, चाकर मतलब तपाईँले घरमा आएर भाँडा मल्ने भन्नु खोजे होइन, तर मण्डलीमा तपाईँ यदि अधीनतामा हुनुहुन्छ भने मलाई भन्दा पनि तपाईँलाई बढी पावर प्रभुले चलाउनुहुन्छ। हालेलुया।
हालेलुया।
त्यो कुरा परमेश्वरको आत्माबाट आउने प्रभुले दिने कुरा हो यो। त यसको लागि त गाह्रो छ नि, छैन? गाह्रो छ। त यदि हामी सक्छ भने मभन्दा पनि बढी तपाईँलाई प्रभुले चलाउनुहुन्छ। यो त परमेश्वरले दिने कुरा हो, किनभने उसको क्षमता, उसको नम्रता देखेर, उसको अधीनतामा देखेर, उसको योग्यता देखेर, प्रभुमा आएको जीवन देखेर परमेश्वरले दिने वरदान हो यो। हामी बजेन्द्र सिंहलाई हेर्छौँ। बजेन्द्र सिंह त्यत्तिकै अभिषेक आएको हो र बजेन्द्र सिंहलाई होइन, उसको त तपाईँ गवाही सुन्नुहोस् त, कति उसले चाहिँ मिहिनेत गरेको छ। बजेन्द्र सिंह त रातभर सुत्दैन रे, ऊ भन्छ निदलाई मैले खराब गरेको छु भन्छ, रातभरि सुत्दैन, प्रार्थना गर्छ। यति उपवास बस्दा कुरा छोड्नुहोस्, कति पातलो छ हेर्नुहोस् त। त्यत्तिकै त्यो अभिषेक आएन नि त, रातभरि सुत्दैन रे, प्रार्थना गर्छ, प्रार्थना गर्छ। रात अस्ति पनि देखाएको फेसबुकमा जङ्गलमा गएर प्रार्थना गरेको, समय बिताएको, कति फास्टिङ, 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 उपवास, फास्टिङ, उपवास। उसको जीवनमा कति उसले चाहिँ प्रभुको लागि त्याग गरेको छ, प्रभुले चलायो। अब हामी सक्दैनौँ, हामीलाई प्रभु कम चलाएको छ, उसले बढिसकेको छ, बढिन्छ। यो परमेश्वरबाट आउने चिज हो यो, कुनै व्यक्तिले दिने चिज होइन यो। प्रभुको राज्य भनेको चाहिँ परमेश्वरबाट आउने अभिषेक कुरा भनेको प्रभुले दिने कुरा, पास्टरले दिने कुरा होइन। यदि म बजेन्द्र सिंहलाई प्रार्थना गर्दैछु मलाई अभिषेक आओस् भनेर आउने चिज होइन। उति बेला आला, अभिषेक पाला, त्यो अभिषेक गइहाल्छ, किनभने मैले जीवन जिएको छैन। यदि म जीवन राम्रो जिएको छ भने त्यो अभिषेक भइरहेको छ, मसँग भाग्दैन। त्यसले गर्दाखेरि यो नम्रता भनेको चाहिँ परमेश्वरबाट आउने चिज हो।